हामी फाइनली बुस्केट मेला, साथीहरू पनि पछि पछि आउँदै हुनुहुन्छ। बुस्केट मेला आइपुगेका छौँ। बुस्केट मेलाको अवस्था यस्तो छ। हामी निरन्तर आफ्नो दौडाइमा छौँ। बुस्केट मेलाको अवस्था के छ? के छ प्रतिक्रिया, के दिनुहुन्छ बुस्केट मेलामा? प्रतिक्रिया के छ? हजुर हजुर हजुर।
घन्टा पुग्यौँ, खाना बल्ल आउँदैछ यहाँ। बुस्केट मेला।
ए सरी सरी सरी, गुफा फाँट चाहिँ हो, सरी सरी, गुफा फाँट।
के हो त नि?
गुफा फाँटको के छ? हजुरहरू भर्खर आउनु भएको है?
यहाँ चाहिँ खाना एकदम मिठो हामी यहाँ कुरेर
हो, ल ठिक छ। हजुरहरू माथिबाट आउनु भयो? ए कहिले चढ्नु भएको थियो?
हिजो।
ए ल, अब ल यो हाम्रो दाइ के अरे नाम? हामी गुफा फाँटबाट अगाडि बढ्ने क्रममा छौँ। गुफा फाँटमा टेन्टहरू यस्तो छ। ल गुफा फाँटको किचनको रुम। गुफा फाँटमा चाहिँ खाना एकदम मिठो छ भन्ने कुरा आएछ। हजुर ल ल, हामी अगाडि बढ्ने क्रममा छौँ। यहाँ काहीँ काहीँ जङ्गलको बाटो छ यस्तो, भिर पाखा पखेरो जङ्गलको बाटो जस्तो छ, ढुङ्गा खाल्टाखुल्टी। ल काहीँ काहीँ बाटो यस्तो छ। यो गुफा फाँटबाट तलतिर हामी लाग्दैछौँ है। गुफा फाँटबाट अब हामी सादी खर्क भन्ने ठाउँमा पुग्छौँ। त्यहाँ पछाडि फुतफुते झरना, त्यहाँबाट अरू विभिन्न गुराँसे डाँडा हुँदै हामी होम खोला पुगेर त्यहाँबाट हामी बेनीतर्फ लाग्छौँ। बेला बेलामा यस्तो खोलाहरू तपाईँले यो बाटो बाटोमा त देखिरहनु हुनुहुन्छ। यो त कमन कुरा भयो कि यहाँ कस्तो कस्तो कुराहरू देख्न पाइन्छ। यहाँनिर सानो त बाँसको बनाइदिएको छ यस्तो। यहाँ पानी सानीहरू पनि छ, यसबाट चाहिँ अलिक जोगिएर तर्नु पर्यो। एकदम बाटोहरू यस्तै हो है। भाइहरू आउँदै हुनुहुन्छ, हामी अगाडि बढिराखेको छौँ। ल साथीहरू जाँदै हुनुहुन्छ है, बाटो जाने क्रम जारी छ। उहाँ पर पनि साथीहरू पुगिरहनु भएको छ। हामी पनि त्यही बाटो हुँदै हुँदै उकालो लाग्ने हो। यो डाँडा साँडा सबै काटेर हामी तपाईँको सादी खर्क, गुराँसे डाँडा, होमखोला हुँदै अब आफ्नो गन्तव्यतिर लाग्छौँ होइन। यो मनमोहक दृश्य हेर्नु त, खोलाले कति मजाले शीतलता दिइराखेको छ। मौसम पनि त्यस्तै छ, घाम लागिरहेको छ टन्टलापुर होइन। हिमालहरू अब हामी मेटिँदै मेटिँदै गयो जाँदैछ। अब हामी तल तल धेरै तल झरिसक्यौँ। दाईहरू पनि आफ्नो गन्तव्यमा हिँडिरहनु भएको छ। अगाडि पछाडि साथीहरू दाईहरू सबैजना। यो झरनाहरू है, तपाईँले 2x यो झरनाहरू हेर्न सक्नुहुन्छ। एकदम बाटो यस्तै छ है, खोलाको बगर छ यता, बाटोहरू यस्तो। पहिला अब बसहरू केही नहुँदा गाउँ जाँदाखेरि बगरै बगर, खोलाको बगरबाट गाउँ पुगिन्थ्यो। अब त्यसलाई अहिले रमाइलोको रूपमा, ट्रेकको रूपमा भारी बोकाएको छ, हिँडेको छ, बगरै बगर खोलाको है। साथीहरू पनि अगाडि बढिरहनु भएको छ, खोलाको बगरै बगर हेर्नु त हिँडिराखेको छौँ। दाईहरू साथीहरू पनि आउँदै हुनुहुन्छ है। काहीँ काहीँ यस्तो साँघुरो बाटो पनि छ, यस्तो पनि हिँड्नुपर्ने हुन्छ। हामी तल झर्ने क्रममा छौँ, खोलाहरूलाई अवलोकन गर्दै। यस्तो छ है बाटो, काहीँ काहीँ अलि अप्ठ्यारो छ, काहीँ सहजै छ। विचार पुऱ्याएर आउनु होला। बाटो ठिकै हो, हिँड्न सक्नु पर्यो, अलि विचार पुऱ्याएर हिँड्नु पर्यो।
यस्तै छ, नेक्स्ट लेभल छ है। यहाँ आइपुगेपछि हाम्रो दाजु आउँदै हुनुहुन्छ, दाजुहरू दिदीहरू माथिबाट आउने क्रम जारी छ, जाने क्रम पनि जारी छ। खोलाले केही सुन्न दिएको छैन है, खोलाको आवाज, खोलाको यो पानी है हामीलाई निरन्तर दौडाइराखेको छ। खोला नै खोला, खोलालाई फलो गर्ने आफ्नो डेस्टिनेसन पुगिन्छ, जाँदा पनि आउँदा पनि। हामी पञ्च वाटरफल आइपुग्यौँ। ल दाइहरूलाई सेफ जोड्ने। ल पञ्च वाटरफलबाट तलतिर लाग्दैछौँ। ओह्रालो सिँढी छ, ओह्रालो सिँढीलाई फलो गर्दै अगाडि बढ्दैछौँ। बाटो यस्तै छ है, बाटो यस्तै हो, वरिपरि डाँडा झरना हेर्नु त माथि क्या मजाले झरनाहरू झरिरहेको छ माथिबाट। डाँडा काँडा 360 भ्यू हेर्दाखेरि जङ्गल डाँडा काँडा है। साथीहरू आउँदै हुनुहुन्छ। ल हाम्रो बाटो यस्तै छ है, उकालो ओह्रालो भिरालो डाँडा जङ्गल खोलाको डिल त्यस्तैलाई फलो गर्दै अगाडि बढ्दैछौँ। यस्तै छ बाटोहरू है। यो चाहिँ हामी गुफा फाँटबाट तलतिर झर्दैछौँ है। गुफा फाँटबाट तल सादी खर्क भन्ने ठाउँ छ, त्यहाँसम्म फर्किँदैछौँ। त्यहाँबाट अझै फेरि पुतपुते झरना, गुराँसे डाँडा, होमखोला है छ। बाटो यस्तै है, गुराँसे डाँडा गुफा फाँटबाट तलतिर झर्दा झर्दा यस्तो छ, जाँदा पनि यही हो, उकालो ओह्रालो पर्ने मात्रै फरक हो, अरू लगभग उस्तै हो। बाटो यस्तै छ है। दिउँसो घाम लागिरहेको छ, 12 बजे ठ्याक्कै ठ्याक्कै 12 बजे घाममा छौँ। साथीहरू आउने क्रममा हुन्। ल बाटो यस्तै छ है, माथि हामी चढ्दैछौँ, उताबाट आउँदा ओह्रालो पर्छ, उकालो ओह्रालो मात्रै डिफ्रेन्स हो, काहीँ ओह्रालो काहीँ उकालो आउने हो नि। साथीहरू आउँदै हुनुहुन्छ। कस्तो भयो त ट्रेक?
ओके, ठिकै
ठिकै छ होइन? ल आउँदै हुनुहुन्छ, ट्रेकमा लाग्नुभयो। ल सेफ जोर्नी है। जोर्नी कस्तो रह्यो त?
हजुर, वर्थ it छ।
वर्थ it छ नि?
ल
अब घर
अब घर काठमाडौँ।
ए ल सेफ जोर्नी। ल दाईहरू आउँदै हुनुहुन्छ भारी बोकेर। यहाँबाट थोरै मिस्टेक भयो भने एकैचोटि तल खोलामा, खोला बजेको सुनिरहनु भएको होला। खोला दाईहरूको स्ट्रगल छुट्टै छ यहाँ। दाईहरूलाई थोरै बाटो दिँदै, बाटो चाहिँ एकदम रिस्की छ। सही यहाँ एकैचोटि खोलामा है दायाँ बायाँ भयो भने उकालो लाग्यो, कहिले कहिले ओह्रालो, यस्तै छ।